यस्ता विषय जो कोही होस्, कहिलेकाहीँ पुरुष अन्यायमा पर्ने पनि हुनसक्छ, महिलामाथि अन्याय भएको पनि हुनसक्छ।
सक्छ।
अनि त्यसको गहिराइमै नपुगिकन चाहिँ अभिव्यक्ति दिँदाखेरि के हुन्छ भने यस्ता कुराहरूमा फसिन्छ पनि होइन। कहिलेकाहीँ सत्य एउटा हुन्छ, आफूले चाहिँ बुझेको अर्को पनि हुनसक्छ। त्यसले सुनेका भरमा होइन, कसैले केही भनेको भरमा अभिव्यक्ति दिँदै हिँड्ने कुरा पनि हुँदैन। त्यसैले विषय उठ्यो, विषय उठिसके पछाडि के हुन्छ भने पार्टीभित्र पनि त मैले अघि नै भने नि, त्यहाँ छलफल हुन्छ, हो कि होइन भन्ने कुराहरू हुन्छ। जसलाई जो माथि आरोप लगाएको छ, आरोप लगाउनेहरूका कुरा पनि सुनिएको हुन्छ, अरू अरू घटनाक्रमका बारेमा सबै कुरा बुझ्ने कुरा पनि हुन्छ। त्यसैले अब चाहिँ यो एउटा कुरा के हो भने अहिले माइती घरमा उठेका विषयहरू त उहाँहरू त न्यायालयको ढोकामा पनि जानुभएको छ नि, न्यायालयले के भन्यो भन्ने कुरा पनि हो नि, के भर्डिक्ट दियो भन्ने कुरा पनि हो। त्यसैले
एक थरीलाई न्यायालयले एक थरीको उजुरीमा न्यायालयले औचित्य छैन भनेको छ, एक थरीको उजुरीमा न्यायालयले औचित्य छ भनेर पक्राउ पनि गरिसकेको छ, हैन?
हो, त्यही भएर हामीले भन्ने के हो भने चाहे मेरो पार्टीको नेता होस्, चाहे पार्टीको कार्यकर्ता हो, चाहे अरू जो कोही होस् के, जब न्यायालयमा पुगिसके पछाडि चाहिँ न्यायालयले त्यसको यथार्थ के हो भन्ने बुझेर यदि जो पीडित हो भने त्यही अनुसारको चाहिँ मतलब न्यायले निर्णय गर्न पर्यो होइन। न्यायालयले होइन भने चाहिँ आरोपितलाई, आरोपित भन्दा पनि जसले गल्ती गरेको छ, गल्ती नै गरेको हो भने कारवाही गर्न पर्यो, होइन भने सफाइ दिन पर्यो। त्यो कुरा त न्यायालयमा पुगिसके पछाडि त त्यो एउटा कुरा यो माइती घरमा चाहिँ माइती घरमा होइन,
यो माइतीघरको त्यो माइतीघरको होइन, मैले भन्दा त्यो माइतीघरको त्यो अनसनमा बसेका ती तीन महिलाहरूको विषय नटुङ्गिँदाखेरि एमालेलाई पनि ठुलो असर परेको छ। अनि एमालेको नेतृत्व बस्ने महिला नेतृत्वलाई पनि प्रश्न उठेको छ।
अहिले यो त
एक थरी अदालती प्रक्रियामा छन्, अर्को थरी अनसनमा छन्, विषय अन्यल छ। तर हेर्दा हेर्दै झडपमा हिजो देख्नु पनि माइतीघर मण्डलामा तपाईँको सचिव महेश बस्नेत, एमाले पार्टी सचिव महेश बस्नेतको धर्मपत्नी र अब पीडित हुँ भनेर बसिरहेकी, अनसनमा बसिरहेकी शोभा पाठकको दुई पक्षबीचको त्यो झडपले अलिक सामाजिक सञ्जाल रङ्गिएको छ।
होइन, एउटा कुरा के हो भने उहाँको विषयमा चाहिँ धेरै पटक अब अदालतले पनि आफ्नो निर्णय दिइसकेको अवस्था हो भन्ने कुरा होइन।
अनि
अब हामीले त पढिराखेका छौँ, आइराखेका छ, सम्बन्धित व्यक्तिले पनि भनिराख्नु भएको छ। अनि उहाँले अदालतको फैसलालाई चाहिँ यो अन्यायपूर्ण हो भन्ने खालको अभिव्यक्ति पनि दिइराख्नु भएको छ, यो विषय टुङ्गिएको छैन भनेर भनिराख्नु भएको छ। अदालतले चाहिँ जब एक ढङ्गले टुङ्ग्याएको छ।